एकैचोटि लान्छु म।
कहाँ चिलाउँछ?
अब पखाल्छु नि अलि धारा हाँसी अब। Hey guys, welcome back and good afternoon सबैजनालाई हैन। म त टक्क हैन यहीँ स्टुडियोमै भर्खरै भिडियो सुट गरेर भए नि भ्याएँ हैन। कति बज्यो एराउन्ड हैन 12 बजिसकेको छ एन्ड बाहिर यसरी घाम पनि लागिसकेको छ। ओ my God, मम्मीले फेरि बाहिर सुकाउनु भएको छ कि के हो। आजसम्म त यो महिनासम्म त ठिकै हो हैन। यो मङ्सिरको आज 10 8 10 कति 8 7 लगभग मङ्सिरको 8 गतेबाट पानी पर्छ भने भोलि हो, आज 7 गते होइन। एन्ड गाइस म तपाईँलाई अर्को मेरो सनफ्लावर कस्तो भयो देखाउँछु पक्नु है। हिजो कस्तो थियो एन्ड आज कस्तो हुन्छ म देखाउँछु है, कस्तो भएको छ कि कहिले फुल्छ कि यो। इस आज यस्तो भयो है गाइस, कहिले कहिले चाहिँ यो चाहिँ होइन फुर्र हुँदो रहेछ होइन। हिजो देखाएँ मैले तपाईँहरूलाई अनि आज पनि देखाएको छु है मैले है। कति दिनमा चाहिँ यो चाहिँ होइन टोटली क्लियरली फाइ हुन्छ। ओ my God, यहाँ त झन् खतरा लाउरे फुल हो। My how sweet यार, आहा कस्तो दामी फुल है। यो सुपारी फुल पनि सेम के यो है, कस्तो बवाल हो कि फुलहरू। अझै यतापट्टि हो कि होइन है, लाउरे फुल कस्तो बवाल भयो कि, म देखाउँछु नि। Oh my god, what a sweet यार, what a sweet तिमी। यताको सनफ्लावरमा त केही फ्लावर उसै भएन कि फुल। यहाँ कुन दिनदेखि फुल चाहिँ थुङ्गा हाल्न सुरु भयो। हाम्रो मम्मी आज चाहिँ के गर्नुभयो कि। अनि अर्को गाई चाहिँ मैले चाहिँ यहाँ धनियाँ लगाएको छु कि, यो उसकै बाटोमा उता ढम्बुवाले कि तलहरूको ढम्बुवाले चाहिँ यो कराई फाल्नुभएको थियो प्लास्टिकको। अनि मैले चाहिँ लिएर आएर चाहिँ यसलाई मैले चाहिँ धनियाँ लगाइदिएको थिएँ मैले यहाँ। धनियाँ यस्तो मजाले फली भ्यायो कि यति यतिसम्म आइभ्या, कहिले यति यतिसम्म आउँछ म तपाईँलाई दिनदिनै देखाउँछु नि गाई चाहिँ। मैले हिजो ल्याएको पिनाको यस्तो भयो है। हाम्रो चाहिँ आगो फुक्ने चुलो है यो चाहिँ, दाउरा यहाँ छ भित्र, ग्यासमा भित्र भान्सा किचनमा छ। अनि यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मम्मीले नुहाउनलाई तातो पानी तताउनु भएको छ। यहाँ चाहिँ हामीले आगो दाउरामा फुक्छौँ होइन। आज मम्मी के गर्नुभएको छ? मम्मी चल्ने पछाडि नै हो, मम्मी चल्ने पछाडि नै हो भने होइन त। उठाउनु भयो धान झरे कि नै उठाउँदा झरे ह?
झरे।
पानी पर्छ भने डराउनु भयो? म नि ओसारिदिन्छु पक्नु। गाइज हाम्रो यहाँ सुन्तलाको बुटो नि यति ठुलो भइसक्यो कि मैले सानो ल्याएर लाएको थिएँ, यो कति ठुलो भइसक्यो है। अनि यो पनि यो चाहिँ कागतीको बुटो हो कि, मैले यत्रो थियो कि बिहा ल्याएर सारेको थिएँ, यति ठुलो भइसक्यो, मभन्दा पनि ठुलो के।
मुनाहरू कटाइदिनु यो बाख्रालाई खता।
म रिस उठी भ्या त बाख्रालाई सुन्दा सुन्दा त्यो गाइज मैले बाख्रालाई क्यार्दैछु, म देखाउँछु तपाईँलाई पक्नु। फुकालिदिनु भयो कि नै गाइज? एउटा थाहा अनौठो कुरा के हो थाहा, हाम्रो मम्मीले के त्यो खेतमा रहेको के हुन्छ नि, त्यो खेतमा धान काट्दाखेरि बिउ रहेको थियो अरे। अनि म त थिइनँ त्यतिखेर यहाँ। अनि बिउ रहेको बेला त्यो बिउ रहेर चाहिँ यहाँ पहिला पहिला कोदो लाउनुहुन्थ्यो कि मम्मीले, यहाँ त बिउ ल्याएर यहाँ त्यो कोदो रोपे जसै गरेर धान लगाइदिनु भएको हो कि। यहाँ मान्छेहरूले पत्याएकै छैनन् कि, यहाँ यो पत्याएकै थिएनन्, कतिजना हेर्न पनि आउँछन् कि यो हाम्रो यो के भन्छ अरे यो धानै हो त भन्दै हेर्न आउँछन् कि यहाँ सबैजना। त्यहाँबाट चाहिँ हामी यसलाई कुट यसलाई चाहिँ यसरी फल्यो कि चामल पनि छ कि मजाले भयो, बुर्रो झरिहाल्यो त मम्मी। अनि फाइनली यो फली भ्यायो यहाँ चाहिँ धान है। यसलाई ठटाएर पनि हामीले कति धान आउँदो रहेछ कति चामल हुन्छ म तपाईँहरूलाई देखाउँछु है यो चाहिँ। एन्ड यो बाख्रा अति कराहा के भने बाख्रालाई मैले क्यार्दैछु आज, यति कराउँछ होइन। अरू बेला त ठिकै हो, त्यो मैले भिडियो बनाउनु पर्छ कि रियाक्सन भिडियो बनाउनु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाख्रा कराएर बाख्राको आवाज आउँछ, बल्ल बल्ल नोइज क्यान्सलेसन युज गर्दा गर्दा हैरान। फेरि दुईवटा मात्रै बाख्रा हो कि यहाँ, मम्मीलाई साथी राखेको अरे। खान के मुखा राखेछस् ले खा, त्यो खा, पहिला त्यो खा, ह्यान्डसमै देखियास् कि खाना खाऊ, खा नत्र म तानिदिन्छु, खाइदिनु ल ल ल आऊ बोका ल खा खा, त पनि बोका म पनि ल न खा। हेर्नु है के अरे भन्दा चाहिँ यसलाई मलाई देखेर डर आयो। मैले धेरै नै रिस उठेको के, खाना दिएँ नि कराहा, खाना नदिए नि कराहा। मम्मीले पनि आत्तिनु भयो। त्यसपछि मैले यसलाई यो मुख बाँध्दैछु के, यी खोलिदिउँ क्या यार गाइज यार, बिचरा यार। खै आइज आइज हेरे अरे मलाई माया लाग्दैन नि फेरि त्यस्तो गरी।
मलाई पराल चाहिएन यहाँ।
शीतले हेर्नु हेर्नु ले आइज मुनि मान्छे ल खोलिदियो त, रिलिज भएपछि रिलिज। यो चाहिँ यसकै बच्चा हो भुका। यता हेर त, खै देखा त तेरो जिउ मुख फुकाइदिएँ मैले, छोडिदिनु, घाँस खाला नि। ए यता हेर, ए यता हेर भनेको खै तेरो देखा त, यता देखा न खै सिङ, यता हेर, यता हेर भने। गाइज अहिले आइज, तेरो मेरो सेल्फी लिउँ न, आइज आइज। यता हेर, यहीँ गर, यहीँ गर न, चिज गर, चिज गर न यस्तो। जा मम्मीले फेरि बोक्नु एकछिन यार, हिजो ठटाएर यहाँ जिउ दुख्यो। कसरी लर ठटाउनु त, लर राखौँ कि मम्मी पहिला
ल राख्ने हो यहाँ पराल बनाउन परेन पानी।
यो गाइज। म तेरो मुख फेरि टालिदिन्छु मैले, नकराई हात छ ले। कसरी लान्थ्यो यस्तो गर्यो, म त फेरि बाँधिदिन्छु क्या यसको मुख त मम्मी। झन् चिच्याएर कराउनु थाल्यो यार। हाँ
धान झर्ला न ले कहाँ छ?
म त मुख बाँधिदिन्छु यसको फेरि। तेरो आमा हेर त कराएको त किन नकराउने? ए लर्न आउँदो रहेछ त यो त। ओइ ओए डन भइसक्यो। ए अरे त लर्न पो आउने भएछ त। आमालाई करा भनेर आइछ। यो त लर्न आउँदो रहेछ आजभोलि त,
माउलामा बस्ने दिन्न छ, यसलाई उता लगेर बाँध्नु।
लर्न आउने भएस्। मिस्टर सचिन सेरसँग डराउँदैनस्। आइज आइज आइज, सिंह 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 सिंह। ए आइज, देखिस् ल निकाल त ल। यसरी बोक्न पर्छ कि यो फेरि होइन। यस्तो यो ओइ यो ल र मम्मीलाई छोडिदिन्छु है। ओ my God, कस्तो यहाँ कति दुई तिन थरी साग छ हाम्रो है। म अलिअलि देखाउँछु हजुरहरूलाई। नकर है त, साइलेन्ट भयो नि। Not ए बान्नलाई भने ए एक हातले ठटाइदिन्छु म, छन्नु
कति धेरै छोरी ल्याएको छ नि। यहीँ कुनामा किनेर राख्ने हो क्या?
जानु, मलाई उस काँधमा हालिदिनु, जानु थुप्रै बनाउनु त, म भ्याइदिन्छु।
होइन अहिले बाँच्छु।
त करायो क्या झन्, किन कराएको र त खास भने?
कराउनु बेखलाएर त्यसो धान।
छैन, एक दुई तिनचोटिमै सक्यो त। म यस्तो नआउने त आउँदैन के। मैले बाख्रालाई धेरै करा नजिक नजिक नराखिदिनु।
त्यहाँ नि करा करा गरेको त्यो। अनि मुसाले के यो धान लिएर गएर चाहिँ भित्र दुलो पारेर कि भित्रभित्र यिनीहरूले कति धेरै मेहनत गर्छ अरे मुसाले। घाँस खान नदिए त छुट्टै कुरो, यहाँबाट धेरै ल्याएर मात्रै क्या नि यहाँबाट छिर्नै गाह्रो हुँदो रहेछ क्या। धेरै नि दुलो बनाएको क्या है, धेरै नि दुलो बनाएको क्या यिनीहरूले, तल निकालेको क्या दुलो। अरे
धान कति ल ए मैले ऊ थुप्रो थुप्रो हेर, ऊ थुप्रो थुप्रो निकालेको छु धान।
गर्नुपर्छ। खै हालिदिनु, अलि धेरै हालिदिनु नि एकैचोटि।
ऊ माछा नि त, ऊ बाँधेर मिलाएर राख्नुपर्छ फेरि।
खै त्यो त्यही सिधा सिधा राख्नु त हो नि, एकैचोटि लरन क्या नि उता छिर्नै नमिल्दो रहेछ। यस्तो यस्तो पासी भएको के। हो हो कति करानी बाँध्नु भएन त मुठा, म पानी लिएर आउँछु। म पानी तिर्खा लाग्यो यार। सारे संसार का प्यार मैंने तुझे में पाया। पानी नि कहाँ छ? ए रहेछ, थोरै खाइदिन्छु यार। हौ कस्तो स्वाद आएको। बिहान 12 बज्छ घाम लाग्दैन, घाम लाग्यो भने यस्तरी पोल्छ फेरि। यो के को बुढो अरे मम्मी? यो छैन के अरे त्यो सोप के अरे यो के हो तेजपत्ता होइन है मम्मी? हुर्किएछ त यो यसको बुटो नि।
हुर्कनै सकेन, के भयो के भयो, केमा पऱ्यो केमा पऱ्यो ढुङ्गा।
ढुङ्गा यहाँ माटै छैन धेरै। अनि हरियो त होइन, अहिले त फुर्र भयो त नि अहिले त।
बल्ल हरियो त भयो रहेछ,
गाइस यो त चियामा हालेर खाने एकदम दामी मिठो स्वाद दिन्छ यसले है।
अलि अर्को त भएछ हौ।
अर्को भयो त नि अस्ति नै भन्दा त हलक्क बढ्यो।
अब खाल्टो खाने म हाल्दिनँ खै,
अँ एक चोक मल हालिदिनु त हुर्र आउँछ माथि। मलाई हेरे काँदा हालिदिनु त अलि धेरै, यस्तरी अलि धेरै हालिदिनु, एकैचोटि लान्छु म।
कहाँ चिलाउँछ,
अब पखाल्छु नि अलि धारा हाँसी अब।
धानै छैन क्या यहाँ त।
अँ हल्का छ त एकदम। अरू नै राग हुने कि जसको यतापट्टि हात हालिदिनु त मम्मी अब। यता यता यहाँ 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 हो त्यो हात भयो होला है। बोल माया हाँ
पराल ल्याइदिए, पराल त्यहाँ
ल ल दिन गयो मेरो। अरू नि गाई छैन एडिट गर्नु हो क्या भिडियो अर्को त्यो सुट गरेँ नि त रियाक्सन, अनि फेरि एडिट गर्नु हो बेलुका यसो 5 बजीतिर फेरि हाल्न पर्छ क्या त्यो पनि, त्यही भएर फेरि भ्लग पनि हाल्न पऱ्यो नि त फेरि गाई छैन। आइ तेरिका गाह्रो हुन्छ नि यार गाइज काम गर्न त यार।
तर धान होला क्या।
ल न गाइज म बोलेको भन्दा नि बढी बाख्रा कराएको सुन्ने होला है पछाडि है, के थाक्दैन कि त्यो बाख्रा यार। म बरु यति बेला स्टेजमा बोले भए थाकिसक्थेँ होइन त, म जस्तै हो, म पनि थाक्दिनँ स्टेजमा पनि नबोलेर के अरे म्या यहाँ गरेर नथाक्दो रहेछ कि त्यो पनि। घाम लास्टै भएको छ कि गाइज, यस्तो भ्याइयो नि यति होइन अब खै यति म ल्याउँछु। आइया गाइज दुइटा यो यसको अनि यसको चाहिँ ल उठाएर राख्नु मम्मी। गाइज होइन 3 3:30 भइसक्यो। म चाहिँ होइन अब नुहाउनु पर्छ कि यो काउसो काउसो लगाइसकेछ। एन्ड दुइटा गराएको मात्रै भयो भने उठाइयो नि त आज।
अरू त भोलि बोकिहाल्छु नि म। एन्ड अहिलेको लागि भने मेरो काम छ कि फेरि अब एकछिन भिडियोको काम छ थोरै। So thanks for watching guys है, thanks for watching, I love you all. सबैले माया गर्दै गर्नु होला एन्ड प्लिज एक कमेन्ट गरेर छोडिदिनु होला कस्तो लाग्छ भ्लग होइन। सो अहिलेको लागि बाई बाई।